हेलो नमस्ते साथीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ होला। म पनि एकदमै गजब छु है। धेरै समयपछि चाहिँ आज बल्ल लोडको लागि थम्बनेलमा तपाईँहरूले हेरिसक्नुभयो होइन। आज चाहिँ गाडी लोड भइरहेको छ हाम्रो रोल्पाको लागि र ग्यारेजको स्थिति कस्तो छ भन्दा देखाउँ तपाईँहरूलाई। बर्खा लागिसकेको छ, सबैले चाहिँ आफ्नो गाडी चाहिँ बडी खुलाइसक्नु भएको छ होइन। हाम्रो यहाँ चाहिँ गाडीहरू देखाइहालौँ तपाईँहरूलाई। पहिला चाहिँ गाडी देखाउँ अनि फेरि अगाडि गाडी लोड गर्ने ठाउँको देखाउँला। अटो भिलेज साथीहरू, यो चाहिँ हाम्रो विवश भाइको गाडी यसरी चाहिँ नाङ्गिएको छ साथीहरू, हेर्नुहोस् है त। एकदम यो गाडीको चाहिँ स्थिति ओहो पुरै खराब भइसक्यो, लगभग अब कबाडमै बिक्छ जस्तो छ मलाई जहाँसम्म लाग्छ यो गाडी चाहिँ। तर अर्काको सामान हो, अर्काको के भन्छ सम्पत्ति हो, त्यसरी चाहिँ कबाडमा बिक्छ चाहिँ नभनिदिउँ, तर जहाँसम्म चाहिँ यस्तो स्थिति भएको छ। यो गाडी चाहिँ विवश भाइको है त। टक्क यसरी चाहिँ बेल्चा मात्रै छ त हौ गाडीमा त। ल है भाइ, तपाईँको गाडी चाहिँ यसरी उम्मिएको छ। भाइ चाहिँ छुट्टीमा, गाडीको चेचिस खोलेपछि चाहिँ अलिकता छुट्टै देखिन्छ है। र यो बडी हेरिराख्नु भएको छ नि, बडी चाहिँ विवश भाइको होइन है त। यो बडी चाहिँ कुन गाडीको? मेरो गाडी चाहिँ स्टार्ट भइसक्यो। टायर टुयर चेक गराउनु पर्छ, टायर चाहिँ बोल्ट बोल्ट कस्नुपर्छ होला एकचोटि। यसको चाहिँ यसरी पेन्ट, यो गाडीको बडी हो है साथीहरू। दुईवटा गाडी खुलेको छ नि यहाँनिर चाहिँ। यो चाहिँ विजय स्टोर एन्ड सप्लायर्स, विवश भाइको बडीको चाहिँ यो भइरहेछ काम। यहाँनिर चाहिँ यो गाडीको पनि चेचिस खुलिसकेको छ, यसको पनि काम भइरहेछ, धमाधम काम भइरहेछ साथीहरू। यसको चाहिँ क्रस मेम्बर भइरहेछ। यसलाई चाहिँ पछाडिबाट हेर्दाखेरि कस्तो देखिरहेछ भन्दाखेरि यो चाहिँ यस्तो देखिरहेछ। र मेरो गाडी चाहिँ त्यहाँनिर उम्मेको छ। यो बडी चाहिँ यो गाडीको है साथीहरू, विवश भाइको होइन। फेरि कतिपयले चाहिँ त्यो सोच्नु होला। यसको चाहिँ बडीको काम भइरहेको छैन, यो गाडीको चाहिँ यहाँ मात्रै भइरहेछ भने यो गाडीको चाहिँ बडीको काम भइरहेछ। कटेर सबै तल डाउन भइसकेछ। र यसको फेरम चाहिँ यो छ साथीहरू, फेरम चाहिँ पुरै निकालिएको छ। लगभग लगभग आज सबै काम भ्याइयो भने भोलि चाहिँ यसको यो लाग्यो भने लगभग 2-3 दिन, 2-4 दिनमा गाडी निस्किन्छ होला। के छ भाइ? भाइ चाहिँ छुट्टीमा गएको थिएँ 2-4 दिन, आइहालेँ। साला काम त खतरा गरेर राख्नु भएको रहेछ है। ल यो पनि 2-4 दिनमा गाडी निस्किहाल्छ। यो पछि चाहिँ प्लस पछाडिको डाला चाहिँ यस्तो भएको छ। अहिले हेरेर राख्नुहोस् है त, यो डाला यस्तो छ। अब केही समयमा यो डाला पनि बब्बाल बन्छ। पारेनिर चाहिँ टायर टुयर चेक गराउनु पर्छ होला, धेरै समयपछि आएको। ओहो ल है त साथीहरू, यो चाहिँ ग्यारेजको स्थिति। यसको चाहिँ नेपाल बडी भएको कारणले चाहिँ नेपाल बडीमा चाहिँ यो चाहिँ पहिले नै हालिदिएको हुन्छ, राम्रो हालिदिएको हुन्छ, मोटो बलियो पनि अनि मोटो पनि है त साथीहरू। र यो चाहिँ वीरगन्जमा बनेको बडी हो। यो गाडीको। पानी मारिदिनु पर्यो साथीहरू सिसामा, थोरै भए पनि। साथीहरू म चाहिँ ग्यारेजदेखि निस्किहालेँ र अहिले चाहिँ म एक्लै छु। दिनेशलाई बोलाएको छु साथीहरू, दिनेश पनि कहाँ पुगे फोन गरेर सोध्नुपर्छ होला। ल है त साथीहरू, जाने रेल सर्लाही जाने रेल हो कि लाहोर जाने रेल हो, तर ट्रेलर भए पनि बडा दामी बनाएको छ है पछाडिबाट त। ल है त साथीहरू, अब चाहिँ लोड गर्न जाउँ। साथीहरू भ्लग त तपाईँहरूलाई पुरै लामो देखाउँला भनेको थिएँ, तर के गर्नु, समय संजोग त्यस्तै छ होइन। अब मेरो चाहिँ हस्पिटलदेखि लग्नुपर्ने समय आइसक्यो, त्यो कारणले चाहिँ मलाई गाडीलाई यहीँ छोडेर जानुपर्ने अवस्था आयो। मन त थिएन, तर के गर्नु साथीहरू, सिचुएसन त्यस्तै हुन्छ नि, कतिखेर चाहिँ अब मान्छेको अवस्थाले गर्दा अनि त्यस्तो हुँदैन। अब गाडी लोड गरेर चाहिँ राखिदिउँला भनेको थियौँ। आज चाहिँ दिनेशले लगेर गइरहेको छन् गाडी। अब चाहिँ यो खुसीको कुरा पनि हो एउटा हिसाबले, दिनेशले अब सिङ्गल लगेर जाँदैछन्। तर दुःखीको कुरा के भन्दाखेरि भ्लग दिन पाएको छैन होइन। अब गाडी धेरै दिन भएको थियो उम्मेको, अब त्यही त हो, अब पैसा धेरै हुँदैन हामीसँग, थोरै पैसाको लागि भए पनि अब गाडीलाई चाहिँ चलाइहालौँ भनेर चाहिँ दिनेशलाई पठाइरहेछौँ। शुभ यात्रा भन्दै दिनेशलाई चाहिँ शुभ यात्रा भनिहालौँ। साथीहरू कमेन्टमा चाहिँ लास्टसम्म आउनु भएको छ भने कमेन्टमा चाहिँ दिनेशलाई शुभ यात्रा लेखिदिनु होला, ताकि हौसला बढोस् र अगाडिको समयमा राम्रोसँग अगाडि प्रगति गर्दै जाओस् भनेर। ल है त, नेक्स्ट भिडियोमा पुरै ल्याउनेछु है त साथीहरू।